छु गरेर छोछु। मेरो चप्पल कान्छी देखाइदिनु न। अस्ति चप्पल चुटेर हेर्नु साथीहरू, यी पुरानो चप्पलमा हिँड्दैछु म। लाज लाग्दैछ, लाजले काज खाँदै होइन। फ्री हुँदाखेरि चाहिँ साथीहरू मठ मन्दिर चाहिँ आउनु मनपर्छ क्या, किनकि मठ मन्दिर आयो भने चाहिँ मनलाई शान्त भयो जस्तो लाग्छ क्या, आफूले आफूलाई नै त्यस्तो लाग्छ। हेलो साथीहरू, सेवा नमस्ते, welcome back my YouTube channel. नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? त्यसका बाद झन्डै लडे सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ अनि माघ 1 गते, हेर्नु न साथीहरू ढुङ्गा माघ 1 गते। अनि तपाईँहरूलाई सबै साथीहरूलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्न चाहन्छु साथीहरू। अनि म पनि माघ 1 गते मकर नुहाउन जाँदैछु साथीहरू, शिवगङ्गा। हामी चाहिँ हिल्याङ हो हाम्रो घर होइन कान्छी, फालेलुङ जाँदैछौँ हामी चाहिँ मकर नुहाउन। अनि मेरो साथमा मेरो बहिनी हुनुहुन्छ। मेरो बहिनीलाई स्वागत छ कान्छी।
धेरै धेरै धन्यवाद। मेरो आन्टीलाई सबैले माया गरिदिनु होला।
माया गरिदिनु होला। माया नगरे पनि भिडियो चाहिँ जबरजस्ती भए पनि हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु भन्नु न।
त्यही भन्न चाहन्छु, सबैले साथ सपोर्ट गर्नु होला।
गर्नु होला। मेरो पनि च्यानल छ, सब्सक्राइब गरिदिनु होला भन्नु न, भन्नु त।
दुई हात जोडी बिन्ती गर्छौँ।
मेरो पनि च्यानल छ, सब्सक्राइब भिजिट गर्नु होला भन्नु न।
मेरोमा पनि भिजिट गर्नु नबिर्सिनु होला।
नाम नाम भनिदिनु न।
है त साथीहरू, सुवासना लाहोटी छ मेरो चाहिँ,
भिजिट गर्नु होला। जबरजस्ती मन नपरी नपरी भए पनि साथीहरू भिडियो चाहिँ हेरिदिनु होला होइन। आउनु न हुन्छ तपाईँ साथीहरू। अहिले चाहिँ बिहानको 9 नै बजिसक्यो, हामी चाहिँ हिँड्दैछौँ। मेरो झोला यत्रो भयो, त्यही पनि मैले हिजो त के भन्छ मान्छे, हिजो घर सबै लिपेँ होइन, लिपलाप पारेँ हिजो दिउँसोभरिको कामै थियो, घर लिपलाप पार्ने, घाँस काट्ने। अनि त आजको उयो साथीहरू झोला चाहिँ हेर्नु न यत्रो धेरै छ, दिनको र मेरो लुगाहरू छ, अक्षता सक्षता त्यस्तो छ। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ, कतिखेर पुगेर आउँछौँ थाहा छैन साथीहरू। मेरो चप्पल कान्छी देखाइदिनु न। अस्ति चप्पल चुटेर हेर्नु साथीहरू, यी पुरानो चप्पलमा हिँड्दैछु म। लाज लाग्दैछ, लाजले काज खाँदै होइन साथीहरू, त्यही भएर हिँड्दै। कसरी राखेको छैन र?
खै त्यतिकै जान्छन्।
यसरी पूजा गरेर योहरू राखेर जानुपर्छ अरे साथीहरू। अनि यहाँ हेर्नु न, पुरानो लास्टै पुरानो भइसकेको छ। अस्ति नै मेरो छोराहरूसँग आउँदाखेरि पनि यति उयो गरेको थिएँ। यहाँनिर कस्तो पानी उयो भइरहेको थियो, झरर झरिरहेको थियो। पनि यहाँनिर उयो राख्दै हुनुहुन्छ। ल लाइन हेर्नु न भवन। बाजेले के भन्नु भन्नु?
के भने ठिकै भने नि मैले।
कुरा बुझिनँ। ल साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँ मन्दिर छ, अनि यहाँ चाहिँ नुहाउनु पर्ने धारा छ। अनि हाम्रो कान्छी यहाँ गलेर हामी बसेका छौँ। घन्टी चाहिँ जाँदा मात्रै बजाउनु अरे साथीहरू, फर्किँदा नबजाउनु अरे भन्दै हुनुहुन्छ यहाँ दिदीले। साथीहरू हामी पनि नुहाइ धुवाइ कार्यक्रम गर्नु हो अब होइन, त्यसको लागि चाहिँ उयो लुगा निकाल्नु पर्ने हुन्छ। नुहाइरहेको छ। लुगा चाहिँ निकालिराख्नु होला नि होइन, गरेको हुन्छ हौ, यो यत्तिकै निकालिहाल्नु। ल साथीहरू, अब हामी चाहिँ नुहाउनु पर्ने हुन्छ साथीहरू। स्याम्पू चाहिँ यस्तो बोकेको छौँ हामीले। गरिब घरको छोरी बुहारी परेपछि यस्तो बोक्नुपर्छ साथीहरू।
हामी चाहिँ नुहाइसकेर ऊ कान्छीले नक्कल पार्दै हुनुहुन्छ, म पनि नक्कल पार्दै अब अलिअलि लिपस्टिक साथीहरू। अनि यहाँ हेर्नु सक्नुहुन्छ मेरो नयाँ लुगा है यो चाहिँ, अस्ति मैले देखाएको थिएँ नि, के भन्छ नयाँ लुगा देखायो,
होइन, यो गनाउनै पाएछ रातिको पनि।
नयाँ लुगा लगाएर आज ठक्क भगवान्को दर्शन गर्ने हो साथीहरू, अलिअलि नक्कल पार्ने है। अनि अब हामी चाहिँ पूजासुजा गरेर अलिअलि फोटो पनि खिच्छौँ, भिडियो पनि बनाउँछ अलिअलि। आमामो मेरो लुगा त पुरा उडाउँछ त कान्छी।
पाइन्छ होला नि, खिच्नु त देखाउनु त।
ए किन नपाउनु, आफ्नो मेरो हाम्रो भगवान् हो। कान्छी सन्डल त यहीँ खोजिराख्नु ल। कान्छी मेरो त लुगाले पो अल्झाउने रे, नयाँ लुगाले अल्झाउने जस्तो छ है साथीहरू मलाई।
तपाईँको पहिला म बनाइदिन्छु, बनाउँदै बनाउँदै जाउँ।
हो भिडियो। अनि तपाईँ अनि फेरि तपाईँले फेरि अनि
अनि के एकैचोटि गर्दै
जुन गर्दै गर्दै जाउँ कि कसो गर्नु
हुन्छ, ऊ माथि एक सँगै
साथीहरू। अब हामी चाहिँ कान्छी र म चाहिँ यहीँदेखि पूजा गर्दै जानुपर्ने होला नि। साह्रै भयो।
अलि
अनि यता पनि गर्छ कान्छी, अलिक अगाडि जाउँ। ए उताभित्र उयोमा त गर्नु अरे, त्यसो भन्नु अघि भन्नु म पनि बालिदिन्छु। यो चाहिँ हाम्रो शिवालय गङ्गा, शिवगङ्गा भन्छ साथीहरू। यस्तो छ। मैले अस्ति नैको मेरो भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ होला एकचोटि चाहिँ। अनि अब हामी चाहिँ यहाँ आएको छौँ, फेरि यहाँ हामी पूजा गर्छौँ साथीहरू।
यहाँ चाहिँ भिडियो गरिदिनु ल, ए भित्र चाहिँ
ल यसरी नै ल हेर्नु जानु न, म गरिदिन्छु साथीहरू। हेर्नु न यस्तो छ का, आफै पानी उम्रिएको है साथीहरू यहाँ चाहिँ। अब चाहिँ म यता जान्छु ल साथीहरू, यहाँ हेर्नु न, जुम गरेर खिचिदियो है।
हुन्छ।
मैले फेरि मलाई ल्याइन है कान्छी, साथीहरू। अब हामी चाहिँ फर्किन लागेको यहाँनिर यो सबै पानी उम्रेको क्या साथीहरू। अनि यहाँको नाम चाहिँ शिवगङ्गा भन्छौँ हामी। यहाँ यस्तो छ साथीहरू। हामी चाहिँ के अब मन्दिर त गयौँ होइन, टिका चाहिँ नलगाई फोटो खिचेछौँ क्या। अनि पण्डित बाजेहरू चाहिँ यता हुनुहुन्छ, अनि पण्डित बाजेहरूलाई टिका लगाउने। अनि हामी चाहिँ टिका लगाएर फेरि एक दुईवटा फोटो खिच्छौँ साथीहरू। मन्दिर आएर पनि टिकै नलगाएको फोटो चाहिँ अलिक नराम्रो हुन्छ भनेर।
गर्ने पनि अब गर्नेलाई पनि निकाल्छ होला नि। पैसा गन्दै बसेको थोरै गनेन भन्छ भन्छ नि।
पैसा निकाल्छौ गर्नेलाई के निकाल्छौ? ए तपाईँलाई? तपाईँको नाम के हो भनिदिनु न त।
नाम जयनारायण सापकोटा।
जयनारायण सापकोटा हाम्रो बाजे यहाँनिर पैसा गन्दै हुनुहुन्छ, भेटी पैसा।
मात्रै हुन्छ। यो मर्न दिनुभन्दा खपत।
तपाईँहरूकै जस्तो राम्रो
मेरै जस्तो
कालो रातो सबै लगाइदिनु।
सबै लगाइदिनु, कालो नाकामा लगाइदिउँ, हामीले तिलक जस्तो लगाइदिउँ न त।
होइन यस्तो यहाँ कालो, यहाँ यता माथि, यहाँ टिका
कालोको छेउमा रातो।
ए ल, हामीकै तिलक
कालो, रातोको छेउमा टिको कालो,
लैजाऊ लैजाऊ, ठिकको तिमी नउठी भएन, यहाँ बिग्रियो कालो भयो।
कालो भयो।
नाकाको छेउमा र हो र
कश्यप क्षेत्रायकं भद्रवस्तु श्रीमन्तस्तु महालक्ष्मी प्रसीदतु।
हो होइन दाजु, तपाईँको सकिहाल्यो नि अन्त।
पश्य पश्यत्रायकं भद्रमस्तु श्रीमन्तस्तु महालक्ष्मी प्रसीदतु।
यो चौखो लिम्बुनी केटी देखेको छ मैले, यो कहाँबाट आइलाग्यो यो लौटीसँग।
नमः शङ्कराय च नमः शिवाय च।
चौखो। ल
लो दिनभरि शिवगङ्गाबाट आएछन् भन्ने हुन्छ।
मुखे त
यो बाजेको यहाँ भिडियो गरिदिन्छु, युट्युबमा हेर्नु ल।
ल
बाजे तपाईँको नाम के हो लु भनिदिनु त।
माधव अधिकारी फालेलुङ एक नागी घर।
ए नागीको मान्छे कहाँदेखि आउनुभयो त?
यता शिवगङ्गा पूजा गर्न आएको
यहाँ खुङ्गाको नागी, खुङ्गाको नागी,
ए
खुङ्गाकै नागी।
यो शिवगङ्गामा यसो बिहान बेलुका म सोमबारमा आइरहेको छु भन।
अनि खोइ नमस्ते त गर्नु पर्यो नि त मेरो युट्युब फ्यामिलीहरूलाई।
नमस्कार मेरो,
ल अबदेखि फेरि फेरि आउँदै गर्नु होला हाम्रो गाउँ।
म सधैँ आउँछु।
ए हामी चाहिँ आज मात्रै आएको रहेछ। ल साथीहरू, अनि हामी चाहिँ अब फेरि टिका लगाएर अनि एक दुईवटा फोटो खिचेर घर फर्किँदैछौँ बहिनी र म। अनि हामीले घर तरुल लिएको थिएँ क्या साथीहरू। घर तरुल लिएपछि कान्छी खानु कि खाँदै जानु?
खाँदै जानु होला, बच्चाको ढिलो हुन्छ,
ल साथीहरू, अब हामी चाहिँ घर तरुल चाहिँ खाँदै जाने हो रे कान्छीले भनेको। मेरो फोन पनि अब 10% भइसक्यो क्या साथीहरू।
हामीलाई ढिलो हुन्छ।
के गर्नु जिन्दगानीमा, रातभरि फोन हेर्दै बसेँ क्या।
जाउँ यतै यतै हो,
हुन्छ, रातभरि फोन हेर्दै बसेँ क्या साथीहरू, अनि फोनै स्विच अफ भएर उयो गरेर आएन। अब यो मेरो लुङ्गी पनि लाउनु पर्यो। कान्छी उयो उगार्नु गर्नु बाबा। अब माथि पनि निस्क्यौँ भनेको, भिडियो बनाऊँ भनेको यत्रोको। साथीहरू हाम्रो त्यो बाजेले उयो खान्छु भन्दैछ त, खायो भने उयो दिउँ ल।
ए लु देखेर त खाँदैन।
देखेन, खाँदैन भने हामी खान्छौँ नि होइन साथीहरू। ल साथीहरू, अनि मिसी मेरो चाहिँ झोला बोकेँ। अनि अब चाहिँ खुरु खुरु जानुपर्ने हुन्छ साथीहरू। मोबाइल चाहिँ स्विच अफ हुने जस्तो भयो यार, हुने जस्तो त भयो त होइन, भइसक्यो साथीहरू। अब हामी तरुल खानु नै बाजे हजुर,
मन आएपछि भने खाने
साँच्ची भन्नुभएको कि त्यति भन्नुभएको
साँच्चै त हौ।
हजुर?
हेलो
छ
छ एक दुईवटा,
ल
दिइहाल न त
तपाईँ चाहिँ खानु न।
खाइन्छ नि, खाइदा खाने खालको
कान्छी समात्नु त धेरै तरुल यतिको त्यसरी धेरै त छैन, हामी पनि खान्छौँ, तपाईँहरू पनि खानु न। कता पो
चिजै हो
चिजै हो, चिज बिच ल।
चिजबिज।
अनि कान्छी
है तिमीहरूकोमा सन्तोला थिएन नातिनी हो?
छैन छैन, तपाईँहरू टाढा जाने लेखाऊ न।
सुन्तला त सक्यो। तपाईँ एउटा खानु, तपाईँहरू एक एकवटा खानु।
अनि त्यो हामी जाँदै गर्छौँ, तपाईँहरूको भोक लाग्छ।
यो त प्रसाद हो नि त, बाँडेर खानु न।
डल्लो एउटा डल्लो यता राखिदेऊ, हो एउटा डल्लो बाबैले देऊ, अनि तपाईँहरूले खाऊ नानी हो, मैले खाइदिइहालेँ।
कुन डर यता बाजेले चाहिँ टिका लगाइदिनु भएको।
आपको तिमीहरू नोक्सान पर्दैनौ।
यता देखाउनु कान्छी टिका तपाईँले पनि लगाइदिनु भएको, तर तपाईँलाई अलिक मिठो खालको, अलिक यसो गर्नु त कान्छी, अलिक यसो, अलिक हो।
टिका पनि लगाइदियो बाजेले।
यहाँ चाहिँ सिमल तरुल बोकेर ल्याएको। सिमल तरुल यहाँ एकचोटि ससक्क पारिदिउँ न, छोछो गरेर, छोछो
खाइसकेर
होइन, हामीले त खाएकै छैनौँ, छोछो गरेको छोछो। अब यस्तो छ सिमल तरुल चाहिँ, राम्रो हो कि नराम्रो हो? प्रसाद कान्छी खानु निकालेर नै खाइसकेर जाउँ होला।
त्यहाँ सब उनको घरदेखि तेर्सो जान्छ हो।
खदालमा माथि जाने त्यो चौताराको घर हो मेरो, देखाएको छ नि यहाँ।
म त देखेको छुइनँ तपाईँको घर।
अनि त्यहाँ यसो दाहिनेपट्टि पर्दैन, ऊ जाँदा घर यो काटेर गएपछि पुछारकै घर हो नि त मेरो।
बाटोको छेउमा।
है
तिम्रो तेर्सै जान्छौ आलबटेर मणिका दोकानबाट,
अँ
उकालो गएर पुच्छरकै घर हो सापकोटा बाबीको।
अब जाँदा चाहिँ हेर्दै जान्छौँ ल।
ल।
खोइ त बाजेको मकर त। ए त्यो पनि साँच्चै लैजाइदिनु पर्ने।
लगिदिन्छौ? लगेर मणिको दोकान तर हुँदैन, तपाईँ चुस्नु पऱ्यो, मणिको दोकान हुँदैन।
यसो तपाईँ लगिदिनुहुन्छ?
मै लान्छु,
हुन्छ। उसो भए
भोलि पुर्याइदिइहाल्छु म, त्यतै जानु छ।
तरुल हुन्छ। तरुल कस्तो छ मान्छे?
मिठो।
मिठो छ,
ए बाजेलाई पनि देखाइदिनु न तरुल खाएको।
मिठो छ, मिठो छ।
मिठो छ बाजे? तपाईँलाई चाहिँ मिठो लाग्यो लागेन बाजे? झन् तपाईँलाई त मिठो खालको दिएको तरुल। यहाँ पो खाजा दिन्छ अरे भनेर सुनेर आएको। ल साथीहरू, अब हामी चाहिँ फेरि लाग्यौँ, खाजासाजा खायौँ, बाजेहरूलाई नि एक एक चाना दियौँ हामीले खाजा प्रसाद माघे मेलाको, माघे सङ्क्रान्तिको। अनि अब हामी चाहिँ लाग्दैछौँ साथीहरू। मेरो त फोन स्विच अफ हुन आँट्यो,
टाउको चाहिँ नहलाई जानुपर्ने हुन्छ। मेरो त खस्नु थाल्यो, बुरुरु खस्नु थाल्यो।
10% भयो। के घोच्नु थाल्यो? ए साथीहरू, अब मेरो मोबाइल चाहिँ स्विच अफ हुनु आँट्यो, के गर्नु? अनि हेर्नु न यस्तो छ यताको उयो चाहिँ। अनि हामी यता जाँदैछौँ। मेरो बुढासँग पनि फोनमा बोलेको छुइनँ आज, बोल्नु ए केमान के फोनमा कहाँ चाहिँ गयो भन्दै होला। एकछिन फोनमा बोल्नु पऱ्यो, स्विच अफ हुनु आँट्यो नि त। यस्तो छ है साथीहरू, हाम्रो शिवगङ्गा भनेको चाहिँ यस्तै हो। म चाहिँ अस्ति साउनमा पनि आएको थिएँ, भ्याउँदा र फ्री हुँदाखेरि चाहिँ साथीहरू मठ मन्दिर चाहिँ आउनु मनपर्छ क्या, किनकि मठ मन्दिर आयो भने चाहिँ मनलाई शान्त भयो जस्तो लाग्छ क्या, आफूले आफूलाई नै त्यस्तो लाग्छ। अनि त्यही भएर अब भ्याएसम्म र आफूले सकेसम्म चाहिँ आउनु मनपर्छ, जानु मन। साथीहरू अब हामी चाहिँ अघि बिहान जुन ठाउँबाट स्टार्ट गरेको थियो भिडियो त्यही ठाउँमा आइपुग्यौँ हामी चाहिँ। साथीहरू के गर्नु, ला हेर्नु न त्यो। अनि अहिले कस्तो हावा चलिरहेछ क्या साथीहरू, हिरोनी फिल भइरहेछ, किनकि यसो हेर्नु न कपाल भुरुरु यसरी उडाइरहेछ नि त कान्छी, हिरोनी फिल भइरहेछ भन्नु पऱ्यो नि। ए हेर्नु न हावाले उडाइरहेछ क्या कान्छी। म त हाम्रो अभ्यासीहरू पो कराए जस्तो सुन्छु त। ला अझै मर्दा फेरि त्यहाँ जानुको लागि होला है
कता?
माथि नि साथीहरू। अनि अब चाहिँ आज चाहिँ हाम्रो माघे सङ्क्रान्ति चाहिँ अब यस्तै भयो, अलिअलि भिडियोहरू गरेँ होइन। अब मैले चाहिँ साथीहरू रोटी नै पकाएको छुइनँ क्या साथीहरू, हिजो 2 दिन भएको थियो लाइन गएको, अनि त्यही भएर रोटी नै पकाएको छुइनँ। पिठो चाहिँ मुसेको मैले हिजो बेलुकै हो, अनि बिहान पनि यता माथि आएँ, अनि त्यही भएर रोटी पोल्नु पनि भ्याएको छुइनँ साथीहरू। अनि अब चाहिँ मेरो भिडियो अब के भन्छ दुई पार्ट गरेर राख्छु साथीहरू, किनकि अब रोटी पोलेको पनि देखाउनु पऱ्यो नि त साथीहरूलाई होइन साथीहरू, अलिअलि। अनि त्यही भएर भिडियो चाहिँ अब लामो हुन्छ नि त साथीहरू, फेरि भिडियो के भन्छ रोटी पोलेको भिडियोहरू पनि देखायो भने, अनि त्यही भएर दुई पार्ट गर्छु साथीहरू। अनि अब हामी चाहिँ घर पुग्न लागेको आइसकेँ। मेरो छोराछोरीले मेरो बाटो हेरिरहेको छ साथीहरू, मेरो बाटो, म कस्तो खतरा मान्छे, मेरो बाटो हेरिरहेछ बाटो। बहिनी लड्नु आँट्यो त बाबा। मेरो छोरीले पछाडिको अगाडि अगाडिको पछाडि लागेछ लुगा पनि।
लागेको छ, लागेको छ। हेलो साथीहरू,
बेबी आऊ यता।
हेलो साथीहरू, लाग्यो नि फेरि अगाडि।
कान्छी झोली, मेरो कान्छी झोली हो नि तपाईँ। माया गरिदेऊ मामुलाई, सेवारो गरिदेऊ साथीहरूलाई, सेवारो गरिदेऊ, गरिदेऊ न। हेर्नु साथीहरू, अगाडिको पछाडि पछाडिको अगाडि लागेछ मेरो छोरीले लुगा। सेवारो गरिदिनु न, गरिदेऊ बाबा। बेबी ऊ साथीहरू सेवारो गरिदिनु न। बहिनी कतिखेर उठेको अभ्यास?
उठे सुतेको भए पनि उठ्यो।
सुतेको छैन? बेबी माया गरिदिनु न मामुलाई, सेवारो गरिदेऊ न साथीहरू, हाम्रो साथीहरूलाई सेवारो गरिदेऊ छिटो न, गर न, आ गरिदेऊ उसो भए। मेरो छोरी त बिहोस भयो साथीहरू। अनि म चाहिँ यहाँ घर आइसकेँ। अनि मेरो भिडियो चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। सबै साथीहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु साथीहरू। यहाँ हेर्नु न मेरो छोरी बेबी, सेवारो गरिदेऊ न त नि, एकचोटि सेवारो गरिदेऊ, गर न, नगर्ने अरे। अमी मेरो कान्छी छोरी कति माया लाग्दो, बिहानै छोडेको मेरो कान्छीलाई है, मामुले बिहानै छोड्नु भयो नि। नि साथीहरू, सबैजना साथीहरूलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि मेरो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु, धेरै लामो हुन्छ। अनि रोटी पोलेको भिडियो चाहिँ म अर्को भिडियोमा ल्याउँछु साथीहरू। मेरो छोरीले मलाई हेर्नु न कति मजाले हेर्दैछ, यो टिका लगाएको देखेर होला। यति भन्दै अहिले चाहिँ मेरो भिडियो यहाँ इन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई, बाई बाई गरिदिनु त।